यो देशमा सबैभन्दा बढी भ्रष्टाचारी अथवा सबैभन्दा बढी अनियमितता मचाउने नै केपी ओली हो कि सर, होइन?
उहुँ,
बोलेकै भरमा हामीले केही समय अगाडि पनि बोल्दै गर्दाखेरि आफ्ना मागहरू सम्बोधन गर्दै गर्दाखेरि अति भयो, अब त सचिनुहोस् केपी ओलीज्यू भन्दै गर्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्थ्यो, गोरु चुटे चाहिँ चुट्नुहुन्थ्यो, होइन?
उहुँ,
तपाईँको बोल्यो भनेर घरबाट उठाउनु पनि आउनुहुन्थ्यो उहाँहरू। म यस्तो बस्तीलाई म भन्न चाहन्छु, सर्वहारा वर्ग भन्नुहुन्छ तपाईँ, होइन?
उहुँ, उहुँ,
आज आफ्नै देशको युवालाई मार्नुपर्छ अथवा निर्देशन दिनुपर्छ भनेर तपाईँले आफ्नो पार्टीको अध्यक्षलाई तपाईँले त्यत्रो हुँदै गर्दाखेरि तपाईँले पार्टीको अध्यक्षलाई त निकाल्नुपर्ने अथवा खबरदारी गर्नुपर्ने होइन, पार्टीको विधानअनुसार कारवाही गर्नुपर्ने होइन।
अहँ,
उल्टो तपाईँ उहाँको पक्षधर बनेर एउटा स्थूल शक्तिको रूपमा चाहिँ तपाईँ उभिने हो त। स्पष्ट रूपमा सम्पत्ति शुद्धिकरण हुनुपर्छ, होइन?
उहुँ,
गलत तरिकाले आर्जेको छ भनेदेखि कानुनको कटघरामा ल्याएर जेल चलान गरिनुपर्छ यिनीहरूलाई भनेर चाहिँ तमाम जेन्जीहरूको माग छ।
उहुँ,
यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ।
उहुँ,
यी भ्रष्ट नेताहरूले वर्षौँदेखि यो देशमा लुट खसेट गर्ने काम गरे, होइन?
उहुँ,
यिनीहरूले चाहिँ यो देशमा चाहिँ एउटा कस्तो भनेदेखि लोकतन्त्रको नाममा चाहिँ अल्पतान्त्रिक शासनलाई चाहिँ लागू गरे। युवालाई ठाडै रूपमा, होइन, गोली हानेर जुन हत्या गराइयो, गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, सुशीला कार्कीज्यूलाई भन्न चाहन्छु, तत्काल केपी ओली, तत्कालीन सिडिओलाई, रमेश लेखकलाई चाहिँ तत्काल पक्राउ पुर्जी जारी गरोस्।
लेखक,
किनभनेदेखि उहाँहरू भनेको हत्यारा हो, स्वत रूपमा हत्या गर्नुभएको छ, उहाँहरूलाई अहिले टाउको उठाइराख्नु भएको छ। राजनीतिक दलका नेताहरूले अहिले हामीलाई थ्रेट पनि दिइरहेको अवस्था छ। ओपन च्यालेन्ज गर्ने केपी ओली यदि अस्ति बालकोट गएको बेला किन भागेको रे त?
उहुँ,
उखान टुक्कामा आफ्नो राजनीतिलाई सीमित राख्ने खड्ग प्रसाद ओलीज्यू, होइन, तपाईँ धेरै नबोल्नुहोस्।
उहुँ,
तपाईँलाई कुन नैतिकताले अहिले त्यो टाउको शिर उठाइराख्नु भएको छ नि जुन उहाँलाई कुन नैतिकताले दिन्छ कि?
उहुँ,
उहाँको घैँटोमा अहिले पनि घाम लागेको छैन कि? नौजवान विद्यार्थी जो स्कुल ब्याग बोकेर आउँदै गर्दाखेरि, होइन, करप्सन भयो, करप्सन कन्ट्रोल हुनु पर्यो, होइन, भन्दै गर्दाखेरि प्रहरीको प्रोटोकलले डाइरेक्ट गोली हान्न दिन्छ सर। त्यो कसको निर्देशन हो त्यो, होइन?
उहुँ, उहुँ। मैले दिएको थिएन भन्दै हुनुहुन्छ।
प्रहरीको प्रोटोकल अनुसार माइकिङ गर्ने हो प्रणाली होला, होइन, असुल ग्यास हान्ने होला, पानीका फोरा फाल्ने होला, त्यसबाहेक पनि रबरको गोली खुट्टामा हान्ने होला।
अँ,
यहाँ त तपाईँको स्नाइपर सट हानिएको छ, हेड सट हानिएको छ भनेदेखि त यो त ताकी ताकी हानेको होइन।
उहुँ। नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। पछिल्लो जल्दो बल्दो राजनीतिक घटनाक्रमको विषयमा चिरफार गर्नेछौँ। जेन्जी आन्दोलन, जेन्जी आन्दोलन पश्चात प्राप्त उपलब्धि, पुराना दलमाथिको प्रहार, पूर्व प्रधानमन्त्री गृहमन्त्रीको पासपोर्ट रोक्काको विषय पनि छ पछिल्लो समय, र अब अन्तरिम सरकारको कदम के होला भन्ने विषयमा उठान गर्नको निम्ति जेन्जी युवा आशिक खतिवडा हामीसँग हुनुहुन्छ। सम्पूर्ण मिडियामा स्वागत छ।
हजुर सर, धन्यवाद।
तपाईँ जेन्जी युवा असली जेन्जी हो कि नक्कली जेन्जी हो?
हजुर,
पछिल्लो समय जेन्जी पनि थरी थरी निस्केका छन्। कोही असली जेन्जी म हुँ भन्छन्, घुसपेट भएको छ भन्छन्, विभिन्न पत्रकार सम्मेलन गरिएको छ, कतातिर पर्नुभयो?
यस्तो छ हेर्नुहोस् न, अस्ति त्यो मुभमेन्ट पनि हामीले हेर्ने हो भनेदेखि चाहिँ त्यो देशव्यापी रूपमा उठेको मुभमेन्ट पनि हो। यो जेन्जीहरूले चाहिँ के को विरुद्ध भन्दै गर्दाखेरि चाहिँ करप्सनको विरुद्ध, होइन, जुन वर्षौँदेखि चलिरहेको जुन करप्सन छ, होइन, त्यसको चाहिँ निर्मूल हुनुपर्छ। अब त र उनीहरूको छोराछोरी अथवा हाम्रा नेताका छोराछोरीहरूले जुन हिसाबले ट्याक्स पेयरको मनीलाई चाहिँ केमा युटिलाइज गरे अथवा चाहिँ त्यसको दुरुपयोग भयो, होइन, मिसयुज भयो भनेर चाहिँ हामीले वास्तवमै नेपालका जेन्जीहरू पनि उठेका हौँ। किनभनेदेखि हुम्ला जुम्लामा चाहिँ आज त्यहाँको जनताले चाहिँ सिटामलको अभावले मर्नुपर्ने, त्यहाँको भनौँ न एउटा ट्रान्सपोर्टेसन फेसिलिटी नभएको कारणले गर्दाखेरि चाहिँ त्यहाँको एउटा गाडीको सुविधा अथवा बाटोको सुविधाको कारणले गर्दाखेरि चाहिँ सुत्केरी महिला हस्पिटल जान नपुग्दैखेरि नै, हस्पिटल नपुग्दैखेरि नै त्यहाँ मृत्युवरण गर्नुपर्ने जुन बाध्यात्मक परिस्थिति छ नि, यसलाई चाहिँ चिर्नुपर्छ। अब यस्तो फेरि पनि हुनुहुन्न भनेर चाहिँ हामीले चाहिँ त्यो आन्दोलन पनि गरे हो। र नेताका छोरीछोरी चाहिँ मजाले फरारी चढ्ने, टेस्ला चढ्ने, होइन, बाहिर गएर ठुल्ठुला 5 स्टार 7 स्टार होटलमा गएर फ्लेक्स गर्ने, होइन, भिडियो बनाउने, देखाउने मान्छेहरूलाई, होइन, रिच किड हो भनेर देखाउने हो। जुन किसिमको परम्परागत यिनी मान्यता यिनीहरूका छोराछोरीले विगतदेखि राखिरहेका थिए र नेपोटिजम एकदमै थियो र यसको चाहिँ अन्त्य हुनुपर्छ भनेर चाहिँ तमाम युवाहरू जो यो देशलाई समृद्धिको बाटोमा पुगेको हेर्न चाहनुहुन्छ, जसले चाहिँ यो देशमा आफ्नो एउटा सुनौलो भविष्यलाई साकार बनाउन चाहनुहुन्छ, ती युवाहरू चाहिँ आन्दोलनमा हुमेका थिए।
नेपोटिजम थियो।
जसरी हिजोको दिनहरूमा चाहिँ एउटा विदेश पलायन हुनुपर्ने, होइन, एउटा बाँसघाँस कपासको सुनिश्चितता नभएको कारणले गर्दाखेरि एउटा फन्डामेन्टल निड चाहिँ यो देशमा चाहिँ फुलफिल गर्न नसकेको कारणले गर्दाखेरि चाहिँ जुन वातात्मक परिस्थिति थियो विदेश जानुपर्ने, त्यसको चाहिँ अन्त्यका लागि हाम्रै देशमा चाहिँ हामीले केही गर्न सक्छौँ होइन, हाम्रै देशमा चाहिँ भरिपूर्ण स्रोत साधनहरू हरेक कुरा छ होइन, यसैलाई युटिलाइजेसन।
त्यो आन्दोलनमा पनि नारा थियो नि त, हाम्रो बाउ खाडीमा तेरो बाउ गाडीमा भन्ने होइन?
हजुर, गाडीमा, हजुर हजुर होइन, विशेष गरी यो मूल एउटा स्लोगनै यही नै हो। किनभनेदेखि चाहिँ हामी हाम्रा बुवाहरू चाहिँ गएर खाडीमा जानुपर्ने अथवा होइन हाम्रा साथीभाइहरू चाहिँ को बुवाहरू हरेक जेन्जीहरूका चाहिँ युवाहरूको बुवाहरू चाहिँ खाडीमा गएर चाहिँ एउटा 55 डिग्रीको घाममा चाहिँ गएर चाहिँ दुःख गर्नुपर्ने होइन, त्यहाँ गएर चाहिँ बेल्चा हान्नुपर्ने अथवा चाहिँ र केही समयपछि चाहिँ आफ्नो काठको बाकसमा चाहिँ नेपालमा फर्किनु पर्ने जुन अवस्था थियो नि त होइन, त्यही आक्रोश होइन, त्यो कहिलेसम्म चाहिँ हामी बेचिनुपर्ने विदेशी मुलुकमा, कहिलेसम्म चाहिँ हामी अरूका लागि काम गरिदिनु पर्ने, आफ्नै देशमा चाहिँ कसरी रोजगार सिर्जना नगर्ने होइन, यो वातावरण त सबै भ्रष्ट नेताहरूले त्यो बनाइरहेको थिए नि त होइन। त्यो कारणको लागि चाहिँ हाम्रो लडाइँ चाहिँ त्योसँग थियो कि सर।
होइन, जस्तो अब नेपोटिजम पछाडि नेपो बेबी ट्रेन आयो, जेन्जी ट्रेन आएर 23 र 24 गते भ्रष्ट तानाशाह विरुद्ध एक किसिमको रिभोल्युसन भएर लगभग लगभग उनीहरूलाई सत्ताच्युत गर्न पनि जेन्जी सफल भइसकेको थियो।
हजुर हजुर
त्यसपछि एक किसिमले अन्तरिम सरकार पनि गठन भयो। त्यो जेन्जीहरूको आन्दोलनले सफलता पाए जस्तो लाग्छ तपाईँलाई अहिले आएर पछिल्लो सिनारियो हेर्दा?
होइन, अब मलाई के लाग्छ भनेदेखि चाहिँ अब मेरो व्यक्तिगत विचार अथवा तमाम जेन्जीहरूले पनि अहिले बुझि पनि राख्नु भएको छ होइन। अब हाम्रा मागहरू जुन छ होइन, हाम्रा एजेन्डाहरू जुन छ होइन, यो देशमा चाहिँ झापाबाट 22,000 मत ल्याएर अथवा कुनै एउटा जिल्लाबाट चाहिँ एउटा भनौँ न सीमित मतअन्तरले मात्रै ल्याएर यो देशको प्रधानमन्त्री हुने कि 77 जिल्लाबाट नै 2/3 ल्याएर यो देशको प्रधानमन्त्री हुने भनेर चाहिँ तमाम जेन्जीहरूले पनि यो प्रश्न गरिराख्नु नै भएको थियो।
30,000को प्रधानमन्त्री हुने कि 3 करोडको प्रधानमन्त्री?
3 करोडको प्रधानमन्त्री हुने भन्नेमा चाहिँ तमाम जेन्जीहरूको प्रश्न हो। र विदेशमा रहेका 70 लाखदेखि 80 लाख अथवा त्योभन्दा बढी पनि हुन सक्छन् होइन, जो जो युवाहरू विदेशिनु भएको छ होइन, ती विदेशीका युथहरूले अथवा विदेशीका मानिसहरूले पनि यो देशमा चाहिँ मताधिकारको सुनिश्चितता हुनुपर्छ भनेर पनि उहाँहरूले पनि उठाइराख्नु भएको छ। विदेशमा रहेका जेन्जीहरूको माग पनि यो छ, यही नेपालमा बसेका माग जेन्जीहरूको पनि माग छ। किनभनेदेखि चाहिँ विदेशबाट ल्याएको रेमिटेन्सले देश चलाउन चाहिँ हुने होइन, उनीहरूको मतान्तर के अरे उनीहरूको चाहिँ मताधिकार चाहिँ सुनिश्चित गर्नु पर्दैन तपाईँ हामीले होइन। त्यही भएको कारणले गर्दाखेरि चाहिँ भ्रष्ट नेताहरूलाई चाहिँ हामीले जसरी पनि हटाउनु पर्ने थियो र हाम्रा मागहरू चाहिँ यी मागहरू पनि थिएन कि।
तर केही थान पुराना अनुहारहरू परिवर्तन भएर नयाँ मात्रै फेरबदल भयो, केही थान मन्त्री प्रधानमन्त्री मात्रै फेरिए, जुन अघि उठाउँदै हुनुहुन्छ सम्भवतः प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको कुराहरू त्यो पनि सेलाएर गयो, प्रदेश खारेजीको कुरा पनि सेलाएर गइसक्यो, पुरानै संविधान बचाएर यो सरकार पनि अगाडि गइसक्यो भनेपछि जेन्जीहरूको उपलब्धि चाहिँ कहाँनिर भयो, ठ्याक्कै खुलाइदिनुहोस्।
हजुर होइन, अहिले पनि हामी दबाब दिइ नै रहेको छौँ होइन। फागुनभन्दा अगाडि नै प्रत्यक्ष निर्वाचितको चुनाव गराइनुपर्छ होइन, जस्तै उहाँले भनिराख्नु भएको छ होइन, संसदीय अभ्यासलाई मान्छु भनिराख्नु भएको छ अहिले प्रधानमन्त्री। अहिलेको प्रधानमन्त्रीलाई म यहीँबाट पनि के पनि भन्न चाहन्छु भनेदेखि हो होइन, जेन्जीहरूले माग गरेर उहाँलाई प्रधानमन्त्री बनाउनु भयो, ठिक छ होइन। अब सबैले उहाँलाई एउटा माग उहाँप्रतिको जुन थियो त्यो अनुसारले उहाँलाई पदमा राखियो होइन। म पनि त्यसमा सहमति नै छु। अथवा ममा पनि धेरै किसिमको प्रश्नहरू त त्यो रहने नै भइहाले होइन, कन्सपिरेसी, व्यक्तिगत कन्सपिरेसीहरू त्योसँग जोडिनै भइहाले। तर यद्यपि यसो भन्दै गर्दाखेरि चाहिँ जुन हाम्रा वास्तविक रूपमा चाहिँ हाम्रा भाइ बहिनी, हाम्रा दाईहरूले जसरी मृत्युवरण गर्नु पर्ने जुन बनाइयो अथवा जुन हिसाबले चाहिँ टाउकोमा एउटा साप सुटरको शैलीमा हेडसट हानेर जुन हिसाबले सरकारले विवश हत्या जुन काम गरियो होइन, जुन पूर्व सरकारले जुन काम गरियो त्यसको विरुद्ध चाहिँ हामीले गरेको हो नि त खासमा त।
होइन, सरकार त उही छैनन् र राष्ट्रपति उही छन्, जुन अब करप्सनको विरुद्धमा भनेर जेन्जी आन्दोलन सुरुवात भयो, बिगुल फुकियो, आन्दोलन सुरुवात गरियो, तिनै दलबाट तिनै संसदबाट चुनिएको होइन, तिनै भ्रष्टभित्रैबाट भोटिङ भएर राष्ट्रपति भयो नि र रामचन्द्र पौडेल, उहाँलाई जोगाएर राम्रो भयो र अब यो त दलीय गन्ध छिरिसकेन।
हजुर
पटक पटक काङ्ग्रेस एमालेका व्यक्तिहरूलाई नेताहरूलाई बोलाएर कुराकानी गरिरहनु भएको छ, राष्ट्रपति र प्रधानमन्त्रीको त्यो टर्म मिलिरहेछ भनिसकेपछि दलीय गन्ध गयो अहिलेको सरकारबाट।
होइन, हाम्रो मान्यता के हो भनेदेखि म यहाँबाट पनि स्पष्ट पार्न पनि चाहन्छु कि हाम्रा जो जोले एउटा भनौँ न मृत्युवरण गर्नुभएको छ अथवा जुन हिसाबले एउटा उहाँहरूको डिमाइस गराइएको छ होइन, जुन एउटा नरसंहार जुन देशमा घट्यो, यो सरकारले जुन तत्कालीन केपी ओलीको सरकारले जुन नियोजित ढङ्गबाट स्कुल ड्रेसमा एउटा युनिफर्मको ड्रेसमा होइन, जसलाई त अब त्यो भाइको कुरा गर्ने हो भने जो युनिफर्मको ड्रेसमा चाहिँ जुन मर्नु भयो नि उहाँलाईसँग त मैले बिहान पनि कुरा पनि गरेँ, किनभने हाम्रो कलेज पनि एउटै थियो होइन। जुन हिसाबले उहाँको भविष्य उहाँले जुन एउटा आशा लिएर चाहिँ यो आन्दोलनमा के अरे आन्दोलनमा आउनुभएको थियो, यही देशमा केही गर्नुपर्छ होइन, यी भ्रष्ट नेताहरूले वर्षौँदेखि यो देशमा लुट खसेट गर्ने काम गरे होइन, यिनीहरूले चाहिँ यो देशमा चाहिँ एउटा कस्तो भनेदेखि लोकतन्त्रको नाममा चाहिँ अल्पतान्त्रिक शासनलाई चाहिँ लागू गरे, डेमोक्रेसीको नाममा चाहिँ अटोक्रेसी होइन ओलिगार्की जस्ता शासनहरूलाई चाहिँ लागू गरे होइन। संसारमा I'm the state भन्ने लुइस चौधो जस्तै यिनीहरूले एउटा आफ्नो हकिकत अथवा आफ्नो एउटा जुन देखाए होइन, जुन हिसाबले एउटा नौजवान एउटा केही गर्छु भन्ने युवालाई ठाडै रूपमा होइन गोली हानेर जुन हत्या गराइयो, यसको विरुद्ध उहाँहरूले न्याय पाउने हो भनेदेखि सम्माननीय प्रधानमन्त्रीज्यूलाई पनि यहीँबाट निवेदन पनि गर्न चाहन्छु, तमाम जेन्जीको माग छ, तमाम स्कुल कलेज पढिरहेका विद्यार्थीहरूको माग पनि छ होइन, किनभनेदेखि त्यत्रो झनै झनै 74 जनाको मर्नु भइसक्यो होइन।
आज भर्खरै एकजना पनि शहीद हुनुभएको छ।
आज भर्खर पनि एकजना शहीद हुनुभएको छ, ट्रमा सेन्टरबाट लगिँदैछ पशुपति भनेदेखि चाहिँ आज हजारौँ आमाहरूको कोख रित्तिएको छ नि त, के उनीहरूले न्याय पाउनु पर्दैन? उनीहरू के को लागि र कसका लागि लडेका थिए? आज देश बनोस्, देशमा चाहिँ एउटा देश चाहिँ सही गति लियोस्, देशमा भ्रष्टाचारको अन्त्य हुनु पर्यो, देशमा गुड गभर्नेन्स हुनु पर्यो भनेर उहाँहरू सबै आन्दोलनमा उभिनु भएको होइन सर। त्यो भएको कारणले गर्दाखेरि वास्तवमै म तमाम अहिलेका अन्तरिम सरकारका सम्पूर्ण सर्वोच्च पदमा बस्नुभएका व्यक्तिहरूलाई म भन्न चाहन्छु, गृहमन्त्रीज्यूलाई भन्न चाहन्छु, सुशीला कार्कीज्यूलाई भन्न चाहन्छु, तत्काल केपी ओली, तत्कालीन सिडिओलाई, रमेश लेखकलाई चाहिँ तत्काल पक्राउ पुर्जी जारी गरियोस्, किनभनेदेखि उहाँहरू भनेको हत्यारा हो, स्वत रूपमा हत्या गर्नुभएको छ, उहाँहरूलाई अहिले टाउको उठाइराख्नु भएको छ, उहाँहरूलाई लाज शरम छैन, अहिले कुन नैतिकताले उहाँहरूलाई टाउको उठाउन दिइरहेको छ?
तर अहिले जसो तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, काठमाडौँका सिडिओदेखि तत्कालीन गृह सचिवको पासपोर्ट रोक्कादेखि यो भ्यालीभन्दा बाहिर जान नै प्रवेश निषेध गरियो भनिएको छ नि, यसलाई शुभ सङ्केतको रूपमा लिने कि नलिने?
होइन, यो अत्यन्तै शुभ सङ्केत पनि हो। अब जहाँसम्म मैले सुनेको अनुसार चाहिँ अहिले शेरबहादुर देउवाको त जुन अहिले अस्पतालमै गएर पनि उनका भनौँ न प्याउसोहरू होइन, जो जो संवैधानिक निकायमा उनीहरूले विगतको दिनमा नियुक्ति गरेका छन्, आफ्ना मान्छेहरूलाई एउटा भर्ती केन्द्र जुन बनाएका छन् होइन, उनीहरूले चाहिँ गएर चाहिँ उनलाई पासपोर्ट दिएको भन्ने कुरा पनि बाहिर आइरहेको अवस्था पनि छ। हल्ला हो कि के हो होइन, त्यो कुरालाई भेरिफाई
रियालिटी हो, रातो पासपोर्ट बिदाको दिनै मोबाइल किट्सबाट दिएको हो देउबा दम्पतिलाई।
हो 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 भइसकेको पनि अवस्था छ भनेपछि हाम्रो माग के हो भनेदेखि चाहिँ तत्काल उनीहरूको पासपोर्ट पनि रद्द गरियोस्, तत्काल इन्भेस्टिगेसन भन्दा पनि यो त इन्भेस्टिगेसन पनि गर्नुपर्ने आवश्यकता पनि छैन नि सर।
होइन, जेन्जीहरूको माग चाहिँ जुन पहिलो प्राथमिकतामा 23 र 24 गते जुन राज्य सत्ताले युवामाथि गोली हान्यो होइन, काँधमा किताब बोकेर युवाहरू सडकमा ढले, रगत बगाए, मृत्युवरण गरे, तिनीहरूको न्यायको लागि केपी शर्मा ओली, रमेश लेखकदेखि तत्कालीन सिडिओ, गृह सचिव पक्राउ पर्नुपर्छ भन्ने माग हो नि त मुख्य।
हो, अहिले सरकारले केही रकम दिन्छु पनि भनेको छ अन्तरिम सरकारले, के पैसा दिएर के ती भाइ बहिनी अथवा ती दाईहरूको जीवन फिर्ता आउँछ त सर? आउँदैन नि त। त्यस कारणले गर्दाखेरि ती आमाहरूको रोदन तपाईँ आफै हेर्नुहोस् त, एकचोटि गएर रिपोर्टर्स क्लबमा हेर्नुहोस् त होइन, धेरैजना भावविह्वल हुनु पनि भएको छ। देश आज रोइरहेको अवस्था छ। विजय दशमी लगत्तै गर्दै गर्दाखेरि सबैलाई चाहिँ अहिले कालो दिनको अनुभूति भइरहेको छ। यसपालि कालो दसैँको रूपमा चाहिँ सबैजनाले अहिले मनाउनु पर्ने अवस्था आइरहेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ ती आमाहरूको रोदनलाई चाहिँ पुस्ने काम गर्ने हो भने तत्काल म यहीँबाट पनि हजुरको मिडियाहरू माध्यमबाट पनि सबैलाई म के पनि भन्न चाहन्छु भनेदेखि चाहिँ तत्काल केपी ओली, रमेश लेखक, तत्कालीन सिडिओलाई चाहिँ तत्काल तपाईँको पक्राउ पुर्जी जारी गरियोस्, जेल चलान गरियोस् भनेर चाहिँ म यहीँबाट भन्न चाहन्छु।
होइन, अब यत्र मान्छेहरू अब लगभग 80 जनाको हाराहारीमा पुग्न आँटिसके, अब यत्रो क्षति भएको छ, तहस नहस भएको छ, राज्य रोएको छ एक किसिमले। छानबिन समिति पनि त्यत्रो लम्बाएर लाने, 3-3 महिनाको राख्ने कि सोलिड इभिडेन्स प्रमाणहरू हुँदाखेरि तत्कालीन प्रधानमन्त्री गृहमन्त्रीहरूलाई पक्राउ गरेर छानबिन गर्ने जेल हालेर।
होइन, हाम्रो माग त्यही नै छ होइन।
अब यहाँ धेरै नै के हुइम पनि फैलाइरहेको छ भनेदेखि तिथर बिथर गर्ने प्रयत्न पनि भइरहेको छ। म अहिलेको प्रधानमन्त्रीप्रति म भनौँ न एकदम आशावादी पनि छु, किनभनेदेखि तमाम जेन्जीहरूले विश्वास पनि गरेको पात्र पनि हुन् होइन। अब उहाँले यदि वास्तवमै उहाँहरूले हाम्रो मागहरू सम्बोधन गर्न सक्नुहुन्न, युवाहरूको अहिले जुन भनौँ न बलिदानी पछिको प्राप्तिको जुन लाई चाहिँ उहाँले त्यत्तिकै माटोमा मिलाउनु हुन्छ भनेदेखि चाहिँ म यहीँबाट भन्न चाहन्छु, तपाईँहरू अहिले नै राजीनामा दिनुहोस् होइन। युवाको जेन्जीको अन्तरिम सरकार फेरि गठन हुन्छ। यदि काम गर्न सक्नुहुन्न, यदि कारवाही गर्नुहुन्न भनेदेखि, यदि कारवाही गर्नुहुन्छ भनेदेखि चाहिँ चाँडोभन्दा चाँडो गर्नुहुन्छ, म पूर्ण रूपमा आशावादी छु होइन। त्यस कारणले गर्दाखेरि चाहिँ म गृहमन्त्रीलाई पनि यहीँबाट मेरो अनुरोध पनि छ, मेरो निवेदन पनि छ होइन, एउटा जेन्जीको एउटा पात्र भएको हैसियतले होइन। मैले त झन्डै त्यो मृत्युवरण गरेको भाइले जुन कुराहरू भनेको थियो त्यो कुरा अहिले पनि मलाई अहिले पनि मेरो कानमा गुन्जिरहन्छ ती कुराहरू होइन। देश बनाउनुपर्छ भन्ने कुराहरू उनीहरूसँग मेरो बिहान पख गसेप पनि भएको थियो, त्यो आन्दोलनको पख म आफै स्वयं पनि आन्दोलनमा घुमेको व्यक्ति पनि हो होइन। कैयौँ मान्छेहरूलाई हामीले लगेर सिभिल हस्पिटलमा पनि लग्यौँ होइन, एम्बुलेन्ससँगै गएर पनि होइन। त्यो भएको कारणले गर्दाखेरि हामीले ठाडै अगाडि नै मान्छेको हत्या भएको छ, हिंसा भएको छ अनि त्यत्रो नौजवानहरू यानि कि देशको भविष्य, भोलिको युवाहरू भनेको भोलिको देशको कर्णधारहरू, अहिलेका जेन्जीहरू भनेको भनौँ न राजनीतिक रूपमा हरेक रूपमा सचेत होइन, भोलिको एउटा भविष्य हो, देशको सुनौलो भविष्य हो। त्यस कारणले गर्दाखेरि चाहिँ मेरो यहाँबाट विनम्रतापूर्वक पनि के अनुरोध पनि छ भनेदेखि चाहिँ सुशीला कार्की प्रधानमन्त्री सम्माननीयज्यूलाई चाहिँ यहाँबाट मेरो अनुरोध छ, युवाका मागहरू सम्बोधन गरिदिनुहोस् है। तपाईँप्रति हाम्रो पूर्ण रूपमा आशावादी छौँ र प्रत्यक्ष निर्वाचितको पनि चुनाव गराउनुहोस् होइन। युवाहरूले उठाइरहेका छन् मागहरू।
होइन, यो अन्तरिम सरकारलाई पनि प्रश्नै प्रश्नको घेरामा राखिएको छ नि त अहिले पछिल्लो समय। विदेशी सेटिङमा मात्रै बन्यो, बारबरा फाउन्डेसनको सदस्यले मात्रै यो मन्त्रीमण्डलमा जान पाउने व्यवस्था रहेछ भन्ने कुरा छ नि। त्यस्तो विदेशीको सेटिङमा भएको सरकारले नेपाली जनताको हितमा काम गर्न सक्ला त फेरि?
होइन, अब यो चाहिँ कस्तो लाग्छ भनेदेखि अब हामी हेर्नु कन्सपिरेसीलाई चाहिँ एकदम हामी त्योतर्फ ध्यान दिन्छौँ होइन। हाम्रो बानी पनि हामीमा समस्या के छ भन्दै गर्दाखेरि चाहिँ सिस्टम रिबिल्ड गर्ने तर्खरमा हामी हुनुपर्ने, हामी व्यक्तिवादी भयौँ कि अलिकति व्यक्तिलाई देवत्वकरण गर्ने, केही समयपछि त्यसैलाई दानवीकरण गर्ने होइन, त्यो किसिमको प्रविधिमा चाहिँ हामी हुम्या छौँ जस्तो लाग्छ कि होइन। भनेदेखि चाहिँ अब भनौँ न अहिले अब तपाईँले भनेको कुरा यदि वास्तवमै हो, एजेन्टहरू हुन् भनेदेखि त्यो भोलिको दिनमा खुलस्त पनि होला नि त एक समय। तर अहिले नै त्यो कुराहरूलाई चाहिँ आधिकारिक रूपमा नआउँदै गर्दाखेरि चाहिँ हामीले अहिले नै त्यो स्वीकार्नुपर्ने आवश्यकता पनि म त्यो देख्दिनँ होइन। बिस्तारै त्यो कुराहरू धेरै कुराहरू खुलिँदै जाला। तर अहिले चाहिँ मेरो चाहिँ के अनुरोध हो भने अहिले हामी जेन्जीहरूले विश्वास पनि गरेका छौँ।
होइन, आरोपी व्यक्तिहरूलाई चाहिँ कुन जेन्जीले स्वीकार्यो भन्ने कुरा होला नि त। सुशीला कार्की पूर्व प्रधान न्यायाधीश, त्यो पनि पार्टीको कोटामा, काङ्ग्रेसको कोटामा प्रधान न्यायाधीश भएको व्यक्ति भनिएको छ, त्यहाँ दलीय स्वार्थ घुसेको भनिएको छ।
हजुर,
राष्ट्रपति काङ्ग्रेसको पनि अहिले हुनुहुन्छ भनेपछि यो पनि काङ्ग्रेसको सरकार हो भनिरहेछन्।
होइन होइन त्यो कदम कदाचित पनि होइन होइन। बाहिर त मान्छेले हल्ला अब त्यो एमाले काङ्ग्रेस अथवा कुनै पार्टीका मान्छेहरूले अरूहरूले पनि भनी पनि राख्नु भएको छ होइन। एजेन्ट कसैले त आतङ्ककारी भन्नुभएको छ, कसैले दलाल भनिराख्नु भएको छ, यो केही पनि होइन होइन। यो हामी जेन्जीहरूलाई चाहिँ तिथर बिथर गराउने प्रयास गरे हो। म सबै जेन्जीहरूलाई चाहिँ के पनि भन्न चाहन्छु भनेदेखि हामी युनाइट विथ स्ट्यान्ड होइन, डिभिजन if we division होइन we fail भनेर चाहिँ म यहाँ भन्न पनि चाहन्छु। हामी चाहिँ कस्तो भने एकता भयौँ भनेदेखि हामी स्टेबल हुन सक्छौँ होइन। हामीलाई विभिन्न अहिलेका हेर्ने हो भने राजनीतिक दलका नेताहरूले अहिले हामीलाई थ्रेट पनि दिइरहेको अवस्था छ, कुराको अनुभूति पनि भइ पनि रहेको छ होइन। हामीहरूसँग अन्तर्वार्ता गर्दै गर्दाखेरि के के भनिरहेका छन् उनीहरूले, हाम्रा कुराहरू सुन्दै गर्दाखेरि हाम्रो वैचारिक रूपमा अथवा हाम्रो व्यक्तिगत लडाइँ कोहीसँग पनि होइन, हाम्रो लडाइँ भनेको त भ्रष्टाचारसँग हो नि त सर होइन। हामीलाई को के हो भनेर हामीलाई त्योसँग सरोकार होइन नि त, हाम्रा मागहरू सम्बोधन गर्नु परियोस् भनेर चाहिँ हामीले उठाएका हो नि त होइन। यदि कसैले अहिले जेन्जीको नाममा चाहिँ कसैले घात गर्छ होइन, कसैले यो जुन अन्तरिम सरकार जुन रगतको खोलो बगेर बनेको जुन सरकार छ होइन, यो
यहाँ त अझै तपाईँको रगत सुकेकै छैन, लास उठेकै छैन नि जेन्जीहरूको त।
होइन होइन उठेको छैन। तर म के पनि भन्न चाहन्छु भनेदेखि यो रगतको खोलो बगेको सरकार हो, यसलाई उहाँहरूप्रति हामी आशावादी पनि छौँ होइन। तमाम देशव्यापी रूपमा जेन्जीहरूले भनौँ न डिस्कटहरू अथवा डिजिटल माध्यमबाट चाहिँ उहाँहरूलाई स्वीकार पनि गर्नुभएको होइन। सबैभन्दा माग उठेको उहाँको पनि उठेको थियो र ठिक छ होइन, हामी स्वीकार्यजनक पनि छ। तर यसो भन्दै गर्दाखेरि जेन्जीको नाममा कसैले घात गर्न खोज्छ होइन, भोलिको दिनमा गएर चाहिँ कसैले चाहिँ बाटो बिराउँछ होइन, जेन्जीहरूलाई चाहिँ अहिले घात गर्ने दुष्प्रयत्न गर्यो भनेदेखि चाहिँ जेन्जीहरूले यो कुरालाई चाहिँ सहजै रूपमा स्वीकार्छ भनेर चाहिँ नठान्नु होला। उहाँहरूलाई पनि हाम्रो खबरदारी छ होइन, जो जो अहिले सत्तामा बसिराख्नु भएको छ होइन, केवल हाम्रो माग चाहिँ के भने हाम्रो उहाँहरूले काम गर्नुहुन्छ होइन, हामी यसमा आशावादी छौँ। तर कसैले हामीमाथि हामीलाई झुक्क्याउँछ होइन, हामीलाई चाहिँ कसैले उल्लु बनाउने काम गर्छ भनेदेखि त्यो चाहिँ जेन्जीले स्वीकार गर्दैन, त्यसको प्रतिकार गर्छ जेन्जीहरूले।
होइन, यो जेन्जी आन्दोलन, यहाँ सुन्नुहोस्, जेन्जी आन्दोलन हाइज्याक भयो पछिल्लो समय।
होइन, अब कस्तो छ भनेदेखि अब विभिन्न जस्तै जेन्जीका अगुवाहरू पनि सबैजना अब आफ्नो ठाउँबाट काम गरिराख्नु भएको थियो नि त होइन। अब सुदन दाई पनि हुनुहुन्थ्यो होइन, अग्रगामीमै हुनुहुन्थ्यो, तर एज अ भोलुन्टियर हुनुहुन्थ्यो। अब कसैले जिम्मेवारी नलिने क्रममा चाहिँ अब उहाँ अगाडि सर्नु भएको हो त्यो वार्ताको लागि पनि होइन। अब यता तर हामी सबैजनाको माग चाहिँ एउटै हो होइन, भ्रष्टाचार निर्मूल हुनुपर्छ, देशमा सुशासन कायम हुनुपर्छ, देशले चाहिँ देशको अर्थतन्त्र चाहिँ सही गतिमा हुनुपर्छ भन्ने चाहिँ हामी सबैजनाको मागै हो होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ तिथर पिथर काम भइरहेको छ, सबैजना एक हुनुपर्छ, हामी एक छौँ भनेर पनि म यहाँबाट स्पष्ट पार्न चाहन्छु।
होइन, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले जेन्जीहरूको नाडी छामिसकेका हुन् कि अन्तरिम सरकारको नाडी छामेका हुन् कि ओपन च्यालेन्ज गरेका छन् नि त, हाहाहुमा बनेको सरकार।
ए होइन, मेरो यहाँबाट पनि के भन्छु भनेदेखि ओपन च्यालेन्ज गर्ने केपी ओली यदि अस्ति बालकोट गएको बेला किन भागेको रे त? जनता त्यहाँ जाँदै गर्दाखेरि किन भागेको रे त होइन? बालुवाटार जाँदाखेरि कहाँ कहाँ थियो अरे त्यो? कुन चाहिँ डुलामा लुकाएको थियो अरे केपी ओली भन्ने मान्छे?
तपाईँहरू मार्नै जाने, 5 मिनट ढिलो भयो भने मर्ने रहेछु मार्ने रहेछु भन्दै हुनुहुन्छ नि।
होइन, हेर्नुहोस्, हामीले मार्न पनि खोज्या पनि होइन, हेर्नुहोस् होइन, उहाँ तर जनता कतिको आक्रोशित थिए भन्ने कुरा त त्यसले पनि झल्काउँछ नि त। त्यहाँ हेर्नुहोस्, त्यहाँ कुनै माओवादी भनेर कोही पनि आएको थिएनन् होला, कोही धेरै मान्छे सहभागी थियो होलान्, काङ्ग्रेस थियो होलान्, एमाले थियो होलान्, विविध पार्टीहरूका थियो होलान् होइन, कोही फरक एजेन्डा राख्ने, फरक मतान्तर राख्ने मान्छेहरू पनि थियो होलान्। किनभनेदेखि सबैको एउटै विचार हुन्छ भन्ने पनि छैन नि त। तर सबैजनाको चाहना के थियो, अब यिनीहरूले अति नै गरे भनेर चाहिँ त्यहाँ तमाम भनौँ न देशभक्त साथीहरू होइन, सबैले पार्टीको सिद्धान्तलाई चाहिँ खल्तीबाट फाकेर त्यहाँनिर गोलबद्ध ढङ्गले चाहिँ एकीबद्धता जनाएर चाहिँ आन्दोलनमा आउनुभएको थियो कि
तर हाहाहुले बनेको सरकार रे, जेन्जीको आन्दोलनलाई हाहाहु भन्ने एउटा नाम दिनुभयो नि त उहाँले।
होइन। उहाँ भनेको कस्तो मान्छे हो भनेदेखि उखान टुक्कामा आफ्नो राजनीतिलाई सीमित राख्ने खड्ग प्रसाद ओलीज्यू होइन, तपाईँ धेरै नबोल्नुहोस्, तपाईँलाई कुन नैतिकताले अहिले त्यो टाउको शिर उठाइराख्नु भएको छ नि जुन उहाँलाई कुन नैतिकताले दिन्छ कि सर? त्यो दिन्छ त? तपाईँलाई के लाग्छ? तपाईँ आफै एउटा
अझै आत्मग्लानी, अलिकति त्यो डर त्रास केही देखिँदैन नि।
होइन, उहाँको केही एउटा सेल्फ डिसिप्लिसन केही देखिन्छ, सेल्फ रियलाइजेसन होला नि त। अरू केही केही नेताहरू होइन, उहाँकै नेताहरू पनि एक दुईजना जे भए पनि होइन माफी मागिराख्नु भएको छ, हिंताबोध अथवा भनौँ न क्षमा प्रार्थी
हीनता बोध केही पाइँदैन, उत्तिकै पहिला जस्तो तानाशाही थिए त्यत्तिकै कठोर देखिन्छन्, अभिव्यक्तिमा थाहा पाइन्छ।
होइन, उहाँ त एकदमै देखिन पनि हुन्छ कि उहाँको घैँटोमा अहिले पनि घाम लागेको छैन कि होइन। उहाँलाई मेरो के ओपन पनि हाम्रो जेन्जीको के पनि चुनौती पनि छ भनेदेखि उहाँले विभिन्न थर्काउने कामहरू पनि गरिराख्नु भएको छ होइन। हामीले उहाँहरूको केही खाइदिया पनि छैन, हाम्रो उहाँसँग लेनदेन पनि छैन। तर कसैले जेन्जीको हत्या गर्छ, कसैले नौजवान विद्यार्थी जो स्कुल ब्याग बोकेर आउँदै गर्दाखेरि होइन करप्सन भयो, करप्सन कन्ट्रोल हुनु पर्यो होइन भन्दै गर्दाखेरि प्रहरीको प्रोटोकलले डाइरेक्ट गोली हान्न दिन्छ सर, त्यो कसको निर्देशन हो त्यो होइन?
मैले दिएको थिएन भन्दै हुनुहुन्छ।
प्रहरीको प्रोटोकल अनुसार माइकिङ गर्ने हो प्रणाली होला होइन, असुल ग्यास हाल्ने होला, पानीका फोरा फाल्ने होला, त्यसबाहेक पनि रबरको गोली खुट्टामा हान्ने होला। यहाँ त तपाईँको स्नाइपर सट हानिएको छ, हेड सट हानिएको छ भनेदेखि त यो त ताकी ताकी हानेको होइन।
तर के रे पासपोर्ट रोका गर्ने रे, बन्द गर्ने रे, हाहाहुको सरकारलाई छोडेर हामी विदेश भाग्छौँ, हामीले देश चलाउने हो, हामीले देश बनाउने हो भनिसक्नुभयो।
बनाउनु भयो उहाँले, यत्रो समयसम्म बनाउनु भयो होइन, यत्रो समय आज बनाउनु भएको थियो भने यही दिन देख्नु भएको थियो होला। त्यो दिन भागेको कुन नै उहाँले यदि बनाएको भने उहाँ भाग्नुहुन्थ्यो जस्तो लाग्छ। यो देशमा सबैभन्दा बढी भ्रष्टाचारी अथवा सबैभन्दा बढी अनियमितता मचाउने नै केपी ओली हो कि सर होइन। बोलेकै भरमा हामीले केही समय अगाडि पनि बोल्दै गर्दाखेरि आफ्ना मागहरू सम्बोधन गर्दै गर्दाखेरि अति भयो, अब त सचिनुहोस् केपी ओलीज्यू भन्दै गर्दाखेरि उहाँले हामीलाई के गर्नुहुन्थ्यो, गोरु चुटे चाहिँ चुट्नुहुन्थ्यो होइन। तपाईँको बोल्यो भनेर घरबाट उठाउनु पनि आउनुहुन्थ्यो उहाँहरू, त्यस्तो हुनुहुन्थ्यो भनेदेखि चाहिँ अब उहाँको के कुरा गर्ने हामीले?
मैले भ्रष्टाचार नगर्दाको परिणाम हो भन्दै हुनुहुन्छ।
भ्रष्टाचार नगर्दाको परिणाम त्यही भएर आज यस्तो देखियो नि त। आज उहाँसँग कतिजना छन् मान्छे भन्ने कुरा पनि देखियो नि त मासु
छन् नि, टन्नै छैनन्। महेश बस्नेतहरू जेन्जीहरूसँग भिड्न तयार छैनन्, ओपन च्यालेन्ज छन्, काट्न मार्न पनि तयार रे, सुन्नु भएको छैन।
होइन। मेरो अब कस्तो अनुरोध पनि छ भनेदेखि महेश बस्नेत भन्ने व्यक्ति होइन, अब उमेरले तपाईँ मेरो भनौँ न झन्डै झन्डै मेरो अब अङ्कल होइन, हजुरबा नै भन्नु के अरे अङ्कल अथवा बुवा भन्नेको उमेरकै हुनुहुन्छ उहाँ होइन, लगभग 50 क्रस भइसक्नु भएको छ उमेरले पनि। म उहाँलाई सम्मान पनि गर्छु। तपाईँले के बुझ्नु पऱ्यो भनेदेखि त्यो आन्दोलनमा आउने मान्छेहरू होइन, तपाईँ एकदम युवा सङ्घ भन्नुहुन्छ होइन, तपाईँ के भन्नुहुन्छ, तपाईँको आफ्नै सङ्गठन पनि छ होइन, त्यत्रो सङ्गठनको तपाईँ नेता पनि हो, तपाईँले त्यस्तो भन्न सुहाउँदा पनि सुहाउँदैन। आफ्नै पार्टीभित्र तपाईँमा यति नैतिकता थियो भनेदेखि महेश बस्नेतज्यू होइन, म तपाईँलाई सम्मान पनि गर्छु यही माध्यमबाट पनि, तपाईँमा नैतिकता थियो भनेदेखि आज त्यसरी बोल्नु हुँदैन थियो के। आज तपाईँ नैतिकहीन होइन, नैतिकतालाई पचाएर होइन, नैतिक धरातललाई तपाईँले छोडेर तपाईँले जुन हिसाबले अभिव्यक्ति दिइराख्नु भएको छ जेनजीसँग भिड्ने रे, त्यस्तो पनि नेता हुन्छ, त्यस्तो पनि नेता हुन्छ।
उल्टो हत्याराको आरोप लगाइरहनु भएको छ। त्यो 75 जना कसले मारो भनेर भाषण गरेको सुन्नुभएको होइन?
त्यो 75 जना मार्ने हामी सरकार हामीले चलाएको, प्रहरीहरूलाई हामीले निर्देशन दिएको, हामीले त शान्तिपूर्ण गरेको हो सर, उहाँहरूले गर्नुभएको हो। आन्दोलनमा के भनेदेखि घुसपेट हुन्छ होइन, तर आन्दोलनको भिडको कुनै आँखा हुँदैन होइन, संयमित बनाउने उहाँले निर्देशन दिने हो नि त होइन। त्यो भइसके पश्चात पनि केपी ओली भन्ने यति कठोर मान्छे सर, त्यो राजीनामा उहाँले भोलिपल्ट पनि दिनु भएन के, भोलिपल्ट बेलुका दिनुभयो
त्यो त सेनाको अभिव्यक्ति आयो नि त, जुन ओलीको अभिव्यक्तिको आइसकेपछि ठ्याक्क विरुद्धमा सेनाको अभिव्यक्ति आयो।
हो, त्यसपछि मात्रै
पटक पटक जाँदा रिक्वेस्ट गर्दा पनि प्रधान सेनापतिले नमानेको कुरा आइरहेको थियो। त्यति कठोर थिए त प्रधानमन्त्री त्यतिखेरको अभिभावक होइन?
हो होइन। उहाँ केवल उहाँ अभिभावक भनेको आफ्ना केही झोले झाम्टेहरू होइन, जो मासु भातमा बिक्छन्। असली एमालेहरूले त पार्टी त्याग गरिसक्यो सर होइन, अहिले पनि मेरा साथीहरू पनि होलान् होइन, अनेरा सोबीमा होलान्, कोही केमा होलान् होइन, उनीहरूले त मजाले पार्टी परित्याग पनि गरिसक्यो कि। किनभनेदेखि उहाँहरूले अहिले पनि के गरिरहनु भएको छ भने मदन भण्डारीको सिद्धान्तलाई बेचेर खाइराख्नु भएको छ कि। आज मदन भण्डारी पनि स्वर्गबाट धुरु धुरु रोइराख्नु पर्ने अवस्था आएको छ उहाँहरूको कारणले गर्दाखेरि। अझ एमाले भन्दा लाज शरम छैन उहाँहरूलाई। एमाले होइन त्यो भनेको खाउमाले हो कि सर, त्यो जनता मारा पार्टी भइसक्यो त्यो अहिले त।
तर
उहाँले त्यति राम्रो भनौँ न मदन भण्डारी जस्ता व्यक्तिहरू, मनमोहन जस्ता व्यक्तिहरू होइन, जो अलिकति कलिलाग्दा नेताहरू, एकदम मान्ने नेताहरू, कम्युनिस्टको एउटा भनौँ न नायकको रूपमा चाहिँ व्याख्या गरेर नै हामीले पनि पढ्यौँ उहाँहरूको इतिहास, उहाँहरूप्रति श्रद्धा छ। तर यिनीहरू
जबजको सिद्धान्त बोक्नेहरू होइन?
हो, तर उहाँहरूले चाहिँ अहिले के देखाइदिनु भयो भनेदेखि चाहिँ उहाँहरूको नाम बेचेर खाएर द्वीप प्रचलनमा मात्रै राख्ने, अहिले जनता मार्ने। मदन भण्डारीले के भन्नुभएको थियो उहाँहरूको सिद्धान्त उहाँले पढ्नु भएको छ। म यस्तो सिद्धान्त म भन्न चाहन्छु, सर्वहारावर्ग भन्नुहुन्छ तपाईँ होइन, आज आफ्नै देशको युवालाई मार्नुपर्छ अथवा निर्देशन दिनुपर्छ भनेर तपाईँले आफ्नो पार्टीको अध्यक्षलाई तपाईँले त्यत्रो हुँदै गर्दाखेरि तपाईँले पार्टीको अध्यक्षलाई त निकाल्नुपर्ने अथवा खबरदारी गर्नुपर्ने होइन, पार्टीको विधानअनुसार कारवाही गर्नुपर्ने होइन, उल्टो तपाईँ उहाँको पक्षधर बनेर एउटा स्थूल शक्तिको रूपमा चाहिँ तपाईँ उभिने हो त होइन नि त सर।
होइन, समग्र एमालेको हिजोको बैठकले त राजनीतिक प्रतिशोध हो भन्यो नि, जुन पासपोर्ट रोक्काको विषयमा होइन र, हेर्नु भएन?
होइन, त्यो गर्नै पर्छ।
ओलीमाथि राजनीतिक प्रतिशोध भयो पछिल्लो समय जुन त्यो पासपोर्ट रोक्का गरेर
ए बाबा, त्यसो भए तपाईँ प्रतिशोध भन्नुहुन्छ होइन, त्यो त्यो एमालेका पार्टीका त्यो धारणा बोकेका मान्छेहरूलाई के पनि सोध्नु पर्यो भनेदेखि चाहिँ त्यो मरेका भाइ बहिनीहरू अथवा दाईहरू फिर्ता आउनुहुन्छ?
होइन, एमालेको जो पार्टीको धारणा हो हिजोको।
कयौँ आमाहरूको काख रित्तिएको छ, उनीहरूलाई अलिकति लाज शरम छैन, उनीहरूलाई अलिकति नैतिकता छैन? कुन हिसाबले उहाँहरू अहिले टाउको उठाइराख्नु भएको छ? उहाँहरूलाई आफ्नो एउटा नैतिक धरातल छ भनेदेखि उहाँहरूलाई भनेको सार्वजनिक रूपमा पनि बहिष्कार गर्नुपर्ने, उहाँलाई मुख देखाएर हिँड्ने कुनै पनि नैतिकता छैन कि सर। त्यो रिपोर्टर्स क्लबमा एकचोटि हेर्नु त, त्यहाँ आमाहरू, कोही आमाहरू होइन, कोहीले आँखा घुमाएका छन्, खुट्टा घुमाएका छन् होइन, अहिले कस्तो अवस्था छ, ह्यान्डिक्याप्ट भएका छन्, त्यत्रोजनाको भनौँ न मृतक अवस्थाको खबर आइसकेको छ, अलिकति लाज शरम छैन? त्यत्रो जनता मारेर पनि अब के गर्नु पर्यो तिमीहरूलाई? यिनीहरूलाई सर तत्काल जेल चलान नगरीसम्म यो देशले निकास पाउँदैन कि सर।
होइन, त्यो देउबा दम्पतिलाई चुट्नुभयो है तपाईँहरूले, जेनजीहरूले
नेपाल आमा रोइरहनु भएको छ होइन, त्यो होइन देउबा होइन, हाम्रो सुन्नुहोस् होइन, हाम्रो माग कसैलाई पिट्ने ओर्ने भन्दा पनि हाम्रा माग सम्बोधन गर्नुपर्ने थियो होइन।
दरै हान्नुभयो नि।
अब आक्रोश होइन, उहाँहरूले यत्रो वर्षौँदेखि भ्रष्टाचार गरिराख्नु भएको थियो होइन, त्यसको आक्रोश त देखाउनु पऱ्यो नि। उहाँकै जयवीर देउवाको जुन ब्लु प्रिन्ट ट्रेडिङको कुराहरू पनि आइरहेको छ, पोलिसी बदलिएको छ सर, आफ्नो छोरोको लागि पोलिसी बदल्ने होइन। देशमा चाहिँ के गर्न लाग्यो भनेदेखि चाहिँ फ्री भिसा फ्री टिकट भनेर पठाइदिने, मलेसिया भनिदिने, बिना ढेवा भन्ने, भन्ने, यहाँ चाहिँ आफ्नो छोराछोरीलाई चाहिँ विदेशमा पठाउने, ल्याभरिस लाइफ, सोफिस्टिकेटेड लाइफ बिताउन लाउने, जनताका छोरीछोरीलाई चाहिँ यहाँ भोक भोकै मर्नुपर्ने, प्रेमाचार्य जस्ता मान्छेहरू जो यही देशमा चाहिँ केही होला है भनेर आशा गरेको मान्छे संसद भवन अगाडि जल्नुपर्ने अवस्था आएको हो कि होइन?
मलेसिया उडाइदिन्छु भनेर चुनावमा भोट माग्ने।
त्यो कसको कारणले गर्दाखेरि? यिनै आर्जु देउबा, यिनै केपी ओली प्रचण्डको कारणले गर्दाखेरि आएको होइन सर।
तर हस्पिटलबाट शिर उठाइसक्यो नि आज देउबाले, दसैँ शुभकामना आइसक्यो, यही संविधान जोगाउनुपर्छ, देश बनाउनुपर्छ भनेर जुन मृत्यु भएका जेन्जीहरूलाई श्रद्धाञ्जली दिए, घाइतेहरूलाई स्वास्थ्य लाभको शुभकामना दिए देउबाले।
केपी ओली कारणले गर्दाखेरि होइन, बनाइहाले नि भने देउबा सुन्नु न, तपाईँलाई म एउटा कुरा गर्छु, होइन एउटा कुरो के भन्छु भनेदेखि त्यो एउटा म्यानिपुलेट गर्ने अथवा चाहिँ एउटा स्क्यान्डल मचाउने, जनतालाई फेरि भ्रमित पारेर उहाँहरू माथि उठ्छु भन्ने चाहिँ त्यो केवल दिवा सपना मात्रै हो होइन। अहिले जनताहरू कति समेत पनि आक्रोश छ भने यिनीहरू उठ्छु भन्दै गर्दा जनताले फेरि कुट्छु भन्ने पनि भनिरहेका छन् नि त होइन। तमाम नेपाली जनताहरूले भनी पनि भनिरहेका छन्। हाम्रो माग के हो भने यी बुढाखाडाहरूलाई बिदाई गर्ने हो, यिनीहरूलाई कुनै नैतिकता पनि छैन, स्पष्ट रूपमा सम्पत्ति शुद्धिकरण हुनुपर्छ होइन। गलत तरिकाले आर्जेको छ भनेदेखि कानुनको कटघरामा ल्याएर जेल चलान गरिनुपर्छ यिनीहरूलाई भनेर चाहिँ तमाम जेन्जीहरूको माग छ। यिनीहरूको सम्पत्तिलाई राष्ट्रियकरण गर्नुपर्छ होइन।
तर कसरी भयो, बुढाहरू सब सलबलाइसक्यो, ओलीको त्यो दम्ब अलिकति आत्मग्लानी छैन, देउबा हस्पिटलबाट उठिसक्यो, प्रचण्ड त अझ हाम्रै माग हो, जेन्जीको माग, हामीले गर्दा सफलता भयो हो भनिरहेछन्, अध्यक्ष हटे म संयोजक भएँ भनेर खुसियाली मनाइरहेछन् प्रचण्ड, झन् अब भव्य पार्टी कार्यालय बनाउने रे।
होइन कस्तो हुन्छ भने होइन तपाईँलाई एउटा कुरा गर्छु, संयोजक र अध्यक्ष भनेर चाहिँ के रहेछ नि? संयोजक भनेर के हो?
त्यसै भन्दै हुनुहुन्थ्यो, मैले अध्यक्ष छोडेँ म संयोजक भएँ भन्दैछन् नि, त्यो त अब म जाँड छोडेँ रक्सी सुरु गरेँ भन्न खोजेको हो कि के हो, त्यो के भयो?
होइन मलाई चाहिँ यो कुरामा बडो हाँसो पनि मजाक पनि लाग्यो कि उहाँले यो भन्दै गर्दाखेरि चाहिँ होइन, म अध्यक्ष छोडेरै संयोजक भएँ अरे, त्यो भनेको अर्थ के? अध्यक्ष र संयोजक भने एउटै होइन होइन। उहाँ यति समेत पनि राजनैतिक रूपमा यति चातुर्यता देखाउनुहुन्छ नि प्रचण्डज्यूले होइन। उहाँले त, उहाँलाई म के पनि भन्न चाहन्छु स्पष्ट रूपमा, तपाईँले अब राजनीति गर्नुपर्ने आवश्यकता पनि छैन, तपाईँले ल्याएको गणतन्त्र पनि देखियो, सबै कुरा पनि देखिसक्यो होइन। जुन गणतन्त्र थियो भनेदेखि आज जनताले आज यसरी गर्नु आवश्यकता थियो त? यहाँ त केवल होर्डिङ बोर्ड मात्रै भयो कि सर होइन, त्यसबाहेक त केही पनि जनताले अनुभूति नै गर्न पाएन नि। यत्रो भ्रष्टाचार छ, यत्रो अनियमित अवस्था छ, त्यो भएको कारणले गर्दाखेरि त जनताले त वर्षौँदेखि रोइरहनु पर्ने अवस्था छ यार। त्यो भएको कारणले कहिलेसम्म हामी खाडीमाको बाकसबाट चाहिँ नेपाल आउने के सर? कहिलेसम्म चाहिँ दैनिक रूपमा विदेश जानुपर्ने? भोलिको दिन हाम्रो पनि सबैको अवस्था त्यही नै होइन सर। यो सबै बनाउने यिनीहरूले कारणले गर्दाखेरि होइन, यिनीहरूले सिंहदरबारको कुरा गरिरहन्छन्, के गर्ने यिनीहरूकै कार्यकर्ताले गएर जलाएका हुन् कि सर खासमा गर्ने हो भनेदेखि चाहिँ।
ए भनेपछि यो जुन सरकारी संरचनाहरू, अड्डा, अदालत, सिंहदरबार, संसद भवन पार्टीकै सेटिङमा जलाइयो होइन त त्यसो भए?
अब यो कस्तो छ भनेदेखि चाहिँ यहाँ अब घुसपेट भएको जेन्जीहरू त अधिकांश थिएन नि, तपाईँले कतिको हेर्नु भएको छ कुनी होइन, त्यसबाहेक धेरै मान्छेहरू पनि हुनुभएको थियो होइन। अब सिंहदरबार त एक्लैले त जलाउँदैन नि त, त्यहाँ त प्रोफेसनल थिए, प्रोफेसनल त्यो हान्ने थिए, नेताको घर जलाए त्यो आक्रोश थियो होइन, त्यो अरू थिए। तर देशको सिंहदरबार भनेको सर यत्रो इतिहास हो कि जसले चाहिँ नेपाल एउटा सोभिरेन राष्ट्र हो होइन, एउटा गौरवशाली राष्ट्र हो, कहिले पराधीन नभएको राष्ट्र हो भनेर चाहिँ सन्धि भएको ठाउँ हो, स्तम्भ हो। सिंहदरबार भनेको एसियाकै एउटा सबैभन्दा उत्कृष्ट होइन, सब मानिएको एउटा भनौँ न गौरव हो क्या, एउटा वान काइन्ड अफ म्याजेस्टी हो। त्यो भएको कारणले गर्दाखेरि चाहिँ सिंहदरबार जुन जलाइयो होइन, तमाम भनौँ न सबैजना धुरु धुरु रोइराख्नु भएको छ होइन। सिंहदरबार जल्दै गर्दाखेरि सर्वोच्च अदालत जल्यो, त्यो जल्नु हुँदैन थियो होइन। धेरै ठाउँहरूमा चाहिँ भनौँ न जेन्जीका युवाहरूले भ्रष्टाचार गरेका थियो, त्यो जलाउनु पर्ने थियो, त्यहाँ डाटा सेन्टर जलाउने प्रयास गर्यो, त्यो कसले जलाउँछ सर? त्यो आफैले तपाईँले अनुमान गर्न सक्नुहुन्न
तर अहिलेको सरकार अलिकति एक्सनमा उत्रिएको हो। अब जुन जनदबाब भएर हो कि आलोचना भएर हो, एक किसिमले अब पासपोर्ट रोकाएको विषय पनि उठान भएको छ होइन।
होइन। त्यो एकदमै राम्रो काम हो,
यता आर्जुको भाइको घरमा पनि सिआइबीले छापा हानेको कुरा छ भनिसकेपछि भित्री रूपमा तयारीमा छ होला नि भ्रष्टाचारको फाइल खोल्न, त्यो आशावादी त हुनु पर्यो नि होइन?
छापा हान्ने रहेछ होइन। अब खोल होइन अब तमाम हामी जेन्जीहरू एकदम आशावादी छौँ, हुनु पनि पर्छ होइन। अब सरकार नबन्दै गर्दाखेरि आलोचना गर्न त्यो हुँदा पनि हुँदैन होइन। हामी एकदम राजनैतिक रूपमा सचेत इन्टेलेक्चुअल होइन जेन्जीहरू हौँ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले अलिकति समय पनि दिनु पनि पर्छ होइन, छिटो रिजल्ट खोजेर पनि हुँदैन।
होइन, पावर र सेटिङमा आएका मन्त्रीहरू पनि छैनन्, सरसर्ती हेर्दा राइट मेन राइट प्लेस जस्तो पनि देखिन्छ नि त केही मन्त्रीहरू त।
तर हो अब अहिले त्यो कतिपय मान्छेहरू अलिकति राम्रै मान्छेहरू कलिएका मान्छेहरू त हामीले देख्छौँ होइन। उनीहरू होला विभिन्न आरोपहरू पनि लागेको छ, प्रत्यारोपहरू पनि ल्याएको छ, त्यो संविधान त्यो सम्बन्धित निकायले त्यो कुराहरूलाई
होइन, स्वाभाविकै हो क्या, त्यो फलेको हाँगोमा ढुङ्गा लाग्छ, राम्रो गर्नेहरूलाई कसैले छिर्के लगाइहाल्छन्, त्यो त ठिकै हो।
होइन हो राम्रो गर्ने मान्छेहरूलाई खुट्टा तान्ने
100वटा राम्रो काम गर्दै गर्दै एउटा सानो मिस्टेक देखियो भने 99 राम्रा कामलाई मेट्न त दिनुहुन्न नि त हामी सच्चाइ।
होइन हुँदैन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब हामी जेन्जीहरू एकदम सरकारप्रति एकदम आशावादी छौँ होइन, एकदमै काम गर्ने हुन्छ उहाँहरूले होइन। अब जस्तै प्रक्रियाहरू पनि थालनी पनि भइसकेको छ र मेन काम चाहिँ यी भ्रष्ट नेताहरूलाई जेल हाल्नु पऱ्यो, सम्पत्ति शुद्धिकरण गर्नु पऱ्यो होइन, राष्ट्रको सेवा सुविधाहरूमा चाहिँ अथवा चाहिँ जनतालाई सुविधा दिने क्रमहरूमा चाहिँ ती पैसाहरूलाई चाहिँ लगानी गर्नु पऱ्यो होइन भन्ने हाम्रो तमाम जेन्जीहरूको माग हो। यी मागहरूलाई चाहिँ उहाँले सम्बोधन गर्नुहुन्छ भन्नेमा चाहिँ हामी आशावादी छौँ।
होइन, जस्तो अब एक किसिमको अपेक्षा राखौँ, आशा राखौँ, अब तातै खाउँ छिटै मरौँतिर पनि नजाउँ, तर जुन जेनजी आन्दोलनले प्राप्त गरेको एक किसिमको उपलब्धि अब यो अन्तरिम सरकारले फेरि निराशा ल्यायो, यसले पनि काम गरेन, पुराना दलहरू पनि फेरि जागेर आयो भने नेपालको राजनीतिक विकल्प चाहिँ के हुन्छ त? अन्तिममा छौँ।
होइन, अब त्यस्तो अहिले नै अनुमान नलगाउँ होइन, जे भए पनि अब हामीले परिवर्तन गऱ्यौँ होइन, हामीले अब यी भ्रष्ट नेताहरूलाई फाल्नै पर्छ होइन। अब भोटको सिस्टमबाट पनि अब यिनीहरू निर्वाचनमा आउने दुष्प्रयत्न पनि गर्लान् ओर्लान् होइन, नेपाली अब तमाम जनताहरूले पनि बहिष्कार गर्लान्। अब जेन्जीहरू आउनुपर्छ, युवा पुस्ताहरू पनि आउनुपर्छ भन्ने सबैको माग पनि छ होइन।
जेनजी एउटै अटेन यो मन्त्रीमण्डलमा फेरि।
होइन, अब कस्तो छ भनेदेखि अहिलेको एकदम जटिल अवस्था पनि छ नि त सर होइन। अहिले जियो कम्प्लिकेसनदेखि हरेक कुराहरूलाई चाहिँ चेक एन्ड ब्यालेन्स राख्नुपर्ने पनि हुन्छ, विज्ञताको आधारमा अलिकति राम्रो अनुभवको आधारमा पनि नियुक्ति पनि गर्नु पर्ने हुन्छ होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ अब निर्वाचन पनि हुँदैछ, त्योभन्दा अगाडि चाहिँ अब जेन्जीहरूको माग अनुसार प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको चुनाव चाहिँ गराइयोस्, त्यसपछि संसदको चुनाव होला होइन फागुनमा भनिएको छ, त्योभन्दा अगाडि चाहिँ प्रत्यक्ष निर्वाचितको चुनाव चाहिँ गराइनुपर्छ भन्ने चाहिँ तमाम जेन्जीहरूको माग हो। हाम्रो मान्यताहरू पनि त्यो पनि हो, किनभनेदेखि यत्रा मान्छेहरूको बलिदान त त्यसै खेर जानु दिनु हुँदैन नि त होइन। त्यो भएको कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब यो मागहरू चाहिँ सरकारले चाहिँ सम्बोधन गर्नुहुन्छ भन्ने चाहिँ हामी आशावादी छौँ, गर्नुहुन्छ, राम्रो गर्नुहोस् होइन भन्ने चाहिँ हामी छौँ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस् हस् सर, धन्यवाद।